साथीहरू, तपाईहरु सम्पूर्णलाई धेरै समयको बावजुद पछाडि नमस्कार भनेर भन्न चाहन्छु। विभिन्न बावजुद, विभिन्न समस्याको बावजुद कारण पनि मैले अब भिडियोलाई चाहिँ कन्टिन्यू गर्न सकिनँ, त्यसको लागि चाहिँ क्षमा प्रार्थी छु। आज चाहिँ तपाईहरुलाई एउटा टपिकमा चाहिँ कुराकानी गर्न गइरहेको छु। जीवन बिमा भन्ने त तपाईले सुन्नुभएकै होला, कतिपय मान्छेले चाहिँ तपाईले जीवन बिमा पनि गर्नुभएको होला। सो त्यो बारेमा तपाईहरुलाई चाहिँ म जीवन बिमामा लागेर केही कुराहरू आर्जन गर्नका लागि तपाईलाई यो भिडियो बनाउन गइरहेको छु। सो आइएमई लाइफ इन्सुरेन्समा म अभिकर्ता पनि छु। यदि आइएमई लाइफ इन्सुरेन्समा चाहिँ तपाईहरु चाहिँ जीवन बिमा यताउता गर्नु परेको खण्डमा तपाईले मलाई सम्पर्क गर्न सक्नुहुनेछ। तपाईलाई चाहिँ मेरो वाट्सएप नम्बर पनि दिनेछु भिडियोको लिङ्कमा, तपाईलाई त्यहाँ गएर तपाईले वाट्सएप गर्न सक्नुहुनेछ। त्यसबाट चाहिँ तपाईलाई इन्सुरेन्स गर्नु परेको खण्डमा चाहिँ तपाईलाई सजिलो पर्नेछ। अनि इन्सुरेन्स भनेको चाहिँ के रहेछ भने चाहिँ अब जोखिम वहन गर्नका लागि चाहिँ यो इन्सुरेन्स कम्पनीको चाहिँ आवश्यकता परेको रहेछ। किनकि हाम्रो बाजे हजुरबाजेहरूको उहाँहरूको पालामा इन्सुरेन्स भन्ने कुराहरू केही पनि थिएन। त्यो बेलामा त्यस्तै तवरबाट अब जीवनहरू यापनहरू गुजाराहरू गर्दै आएको थियो। अहिले समय भनेको एडभान्स छ, विभिन्न टेक्नोलोजीले मान्छेलाई इजी बनाएको छ। त्यति मात्र नभएर एउटा जीवन बिमा गर्नका लागि मान्छेले के के कुराहरू अवलम्बन गर्न सकिन्छ, जोखिमका वहनहरू के के हुन सक्छन्, त्यो कुराहरू पनि सम्पूर्ण कुराहरू अहिले विभिन्न पार्टहरूमा चाहिँ निको भएर जीवन बिमाहरू गर्ने धेरै कम्पनीहरू पनि रहेका छन्। हाम्रो नेपालको कन्टेन्टमा भन्नुपर्दाखेरि जीवन बिमा अब त्यति राम्रोसँग चाहिँ अब लागु हुन सकेको छैन। अहिले जीवन बिमा भनेको लगभग 25 देखि 30% नेपालको जनसङ्ख्या, टोटल जनसङ्ख्याको त्यतिमा चाहिँ पुगेको छ। अहिले चाहिँ यसको जीवन बिमा गर्नुपर्छ है, जोखिम वहनहरू गर्नुपर्छ है भन्ने एउटा माध्यम चाहिँ विकास भएको छ। त्यो एउटा सकारात्मक पक्ष हो। तर बाहिर विदेशहरूमा हेर्ने हो भने त्यो अवस्था एकदम नेपालको कन्टेन्टको हिसाबले गर्दाखेरि अलिकति हाईमा गए तापनि विदेशको हिसाबमा हेर्ने हो भने चाहिँ धेरै न्यून नै हो भनेर भन्न सकिन्छ। किनकि जीवन बिमा भनेको विदेशमा भनेको 8-9 वटा 9-10 वटा पोलिसीहरू गरेका हुन्छन् मान्छेहरूले। त्यति मात्र नभएर उनीहरूले चाहिँ अब राम्रो राम्रो पोलिसीहरू, मतलब राम्रो राम्रो रकमहरूमा उनीहरूले चाहिँ इन्सुरेन्सहरू गरेको हुन्छ। त्यति मात्र नभएर गभर्मेन्टले पनि एउटा दुईटा अब त्यो इन्सुरेन्सहरू गरिराखेको हुन्छ। अनि अब इन्सुरेन्समा कसरी अभिकर्ता बन्ने, म पनि आइएमई लाइफको चाहिँ अभिकर्ता बनेको छु। के के चाहिन्छ अनि यसमा लागेर चाहिँ के के फ्यासिलिटीहरू, के के सेवाहरू, के के सुविधाहरू, आय आर्जनहरू गर्न सकिने रहेछ भन्ने बारेमा यो भिडियो चाहिँ तपाईहरुलाई विशेष गरी मैले बनाउन खोजेको हो। आइएमई लाइफ इन्सुरेन्समा तपाईँ अभिकर्ता बन्नका लागि न्यूनतम तपाईँको शैक्षिक योग्यता चाहिँ एसएलसी पास, एसईई पास, अनि त्यहाँदेखि प्लस टू पासहरू, त्यहाँदेखि ब्याचलर डिग्रीहरू जति पनि अब माथिहरूको हुन्छ अब त्यो अनुसार हुने भयो। अभिकर्ता बन्नु बित्तिकै अभिकर्ताले चाहिँ गर्नुपर्ने कामहरू चाहिँ के के रहेछन् भनेर भन्दाखेरि अभिकर्ता भइसके पछाडि चाहिँ अब आफ्नो छरछिमेक, आफ्नो नातेदारहरूमा अनि आफ्नो साथीभाइहरूमा आफूले चिनेको जानेको, आफूले मान्ने गन्ने उहाँहरूकोमा गएर चाहिँ तपाईँले जीवन बिमा गर्नुभयो त जीवन बिमा भनेको किन गर्नुपर्छ, के का लागि गर्नुपर्छ भन्ने कुराहरू जनाउनका लागि उनीहरूलाई चाहिँ अब जीवन बिमामा चाहिँ एउटा सजगता जागरुकता ल्याउनका लागि गर्नुपर्ने एउटा जीवन विकासको बारेमा चाहिँ, जीवन बिमाको बारेमा चाहिँ इन्फर्मेसनहरू चाहिँ प्रदान गरेर यदि उहाँहरू गर्नुभएको छैन, यदि उहाँहरू चाहिँ कन्भिन्स हुनुहुन्छ, यदि फाइनेन्सियल रूपमा पनि सपोर्ट हुनुपर्ने हुन्छ होइन, अब फाइनेन्सियल रूपमा एबल हुनुहुन्छ भने जीवन बिमा गर्नका लागि त्यो वातावरणहरू तय हुन्छ। किनकि जीवन बिमा भन्नु बित्तिकै अब त्यत्तिकै अब सित्तैमा यता त फ्रीमा गर्ने कुराहरू होइन। यो भनेको चाहिँ अलिकति अब फाइनेन्सियल रूपमा चाहिँ अलिकति अब्बलै हुनुपर्ने हुन्छ। जस्तो वार्षिक रूपमा चाहिँ कम्तीमा अब मिनिमम 50,000देखि लिएर म्याक्सिमम् आफ्नो गच्छ अनुसार गर्न सकिने हुन्छ। अब तपाईँको अब मिनिमम अब 5 वर्षदेखि लिएर म्याक्सिमम् भनेको चाहिँ 20 वर्ष, 25 वर्षसम्म जीवन बिमा गर्न सकिन्छ। त्यो एउटा क्राइटेरिया हुन्छ। त्यो अवधिभित्रमा चाहिँ आफूले गरेको जीवन बिमामा त्यो अवधिभरमा चाहिँ आफ्नोलाई कुनै दुर्घटना नहोस्, कुनै हेल्थको अब क्रिटिकलहरू समस्याहरू नहोस् भन्ने हिसाबले गर्दाखेरि हामीले जीवन बिमा गर्ने गर्छौँ। अब सिधै टु the पोइन्टमा जाउँ। अब जीवन बिमा अभिकर्ता बन्नका लागि के के कुराहरू चाहिन्छ, कसरी अप्लाई गर्न सकिन्छ, कसरी अभिकर्ता बन्न सकिन्छ भन्ने बारेमा चाहिँ मैले कुरा चाहिँ टु the point राख्छु। जीवन बिमा भन्नाले अब कुनै पनि अब इन्सुरेन्स कम्पनीहरूको आफ्नो आफ्नो फीको मार्जिनहरू हुने रहेछ। किनकि मैले अब आइएमई लाइफ जीवन बिमामा चाहिँ 1500 तिरेर म चाहिँ अभिकर्ता बनेको थिएँ भने अन्य जीवन बिमा कम्पनीहरूको कोहीको 500, कोहीको 1000, कोहीको 1200, कोहीको 2000, कोहीको 2500, त्यो आफ्नो आफ्नो पोलिसीहरू हुँदो रहेछ। त्यो भनेको अब त्यति ठुलो कुराहरू पनि भएन। अब त्यति भएर अब जीवन बिमामा अभिकर्ता बन्नु भनेको अब नराम्रो कुराहरू होइन। अनि कम्तीमा तपाईँले एसएलसी पास चाहिँ चाहिन्छ, चाहिन्छ नै। एसएलसी पास, एसईई पास गर्नुपर्ने हुन्छ शैक्षिक योग्यताको बारेमा। अनि त्यस पछाडि तपाईँले प्यान नम्बर लिनुपर्ने हुन्छ। प्यान नम्बर कसरी लिने भन्ने बारेमा तपाईँलाई म अब विस्तृत रूपमा अन्य भिडियोमा म बनाउने छु। र तपाईँलाई सजिलो तवरबाट म प्यान नम्बरहरूको कसरी बनाउने भन्ने बारेमा तपाईँलाई यदि नेपालमा हुनुहुन्छ, तपाईँको आफ्नो नाममा चाहिँ तपाईँको नागरिकताहरू बनेको छ, तपाईँको नागरिकताले चाहिँ तपाईँले अब सिम कार्ड, एनटिसीको सिम कार्डहरू अथवा एनसेलको सिम कार्डहरू अब तपाईँले लिनुभएको छ भने गुगल प्ले स्टोरमा गएर नागरिक एप डाउनलोड गर्नुहोस्। नागरिक एपबाट तपाईँले 1 मिनटमै तपाईँले प्यान नम्बरहरू बनाउन सक्नुहुनेछ। यदि तपाईँको नागरिकता पनि बनिसकेको छ भने है, त्यसको हकमा मात्रै हो। यदि नागरिकता बनेको छैन भने चाहिँ तपाईँले पहिला चाहिँ नागरिकता बनाउनु पर्ने हुन्छ। अनि अब शैक्षिक योग्यता एसएलसी पास, एसईई पास भयो, अनि त्यहाँदेखि अर्को नागरिकता भयो, अनि त्यस पछाडि लिएर तपाईँको अब प्यान नम्बरहरू भयो आवश्यक पर्छ। अनि त्यसपछि तपाईँको अब आइएमई लाइफ इन्सुरेन्सको बारेमा चाहिँ तपाईँको 1500 रुपियाँ डिपोजिटहरू भयो। यति भइसकेपछि तपाईँको एउटा पासपोर्ट फोटोहरू चाहिन्छ। त्यति भइसकेपछि तपाईँ आइएमई लाइफ इन्सुरेन्समा तपाईँ योग्य हुनुहुन्छ। र तपाईँलाई अब ल्यापटप हुन्छ अथवा ल्यापटप अथवा कम्प्युटर अथवा डेस्कटपहरू हुन्छ, त्यसबाट चाहिँ तपाईँले चाहिँ एक्जाम दिनुपर्ने हुन्छ। बिमा प्राधिकरणबाट चाहिँ उहाँहरूले चाहिँ आफ्नो सिम्बल नम्बरहरू, आफ्नो मोबाइल नम्बरहरूमा एउटा सबै कुराहरू दिएर तपाईँको परीक्षा कहिले कति मितिमा भनेर एउटा तय गरेको हुन्छ। अनि त्यो परीक्षा चाहिँ तपाईँ एक्लैले दिनुपर्ने हुन्छ, जसमा चाहिँ 100वटा क्वेसनहरू भएको हुन्छ। तपाईँले 100वटा क्वेसनहरूमा अब मिनिमम पनि अब 40वटा क्वेसनहरू चाहिँ एक्ज्याक्ट मिलाउनु पर्ने हुन्छ। अनि यदि तपाईँ मिलाएको खण्डमा तपाईँ चाहिँ पास हुन सक्नुहुन्छ। अब तपाईँले अब त्यो एउटा नम्बर दिएको हुन्छ एनइएबाट, त्यो नम्बर चाहिँ तपाईँले अब तपाईँको नम्बरमा आउँछ है, तपाईँको नम्बरमा त्यो नम्बरको त्यो आएको नम्बर चाहिँ तपाईँले अब जुन ठाउँबाट चाहिँ एप्लाई गर्दै हुनुहुन्छ अनि अब त्यहाँ शाखामा, त्यहाँ उपशाखामा अनि त्यहाँ गएर त्यो नम्बरहरू त्यहाँ उपलब्ध गराए पछाडि तपाईँको चाहिँ अब कुन दिनको कति बजेको डेटहरू हुन्छ, तपाईँको चाहिँ अब एक्जामको पिरियड भनेको चाहिँ 1 घन्टाको हुन्छ। 1 घन्टामा तपाईँले 100वटा क्वेसनको आन्सर दिनुपर्ने हुन्छ। त्यसमा तपाईँले टिकमा क्वेसनहरू दिनुपर्ने हुन्छ, किनकि अब त्यो भनेको सबै अब चारवटा अप्सनहरू दिएको हुन्छ, त्यसमा चाहिँ चुज गर्नुपर्ने हुन्छ नम्बर वाइज कुन चाहिँ सही आन्सर हो त्यो छान्नुपर्ने हुन्छ। त्यस पछाडि तपाईँ बिमा प्राधिकरणको लागिबाट तपाईँ अब लाइसेन्स पाउनु सक्नुहुनेछ। त्यस पछाडि तपाईँको लाइसेन्सको अवधि भनेको 3 वर्षको पिरियड हुन्छ। सो 3 वर्षभित्रमा तपाईँले चाहिँ जीवन बिमा कम्पनी कसैलाई पनि तपाईँ जोइन गर्न सक्नुहुन्छ। सो त्यो भयो यता जीवन बिमामा लाग्ने कसरी लाग्ने भन्ने एउटा जानकारी भयो तपाईँहरूलाई। तपाईँलाई गुड अवसर पनि छ। यो अहिले चाहिँ नेपालमा हुनुहुन्छ भने आइएमई लाइफ इन्सुरेन्सले चाहिँ अभिकर्ताहरूलाई आवेदन खुल्ला गरेको छ। त्यसमा तपाईँ अब शाखा नजिकैको शाखामा चाहिँ तपाईँ गएर अभिकर्ता बन्न सक्नुहुनेछ। धन्यवाद।